त्वमेव माता च त्वमेव पिता च बन्धु सखा विद्या दर्पणं तमेव तमेव सर्व मम देव देव। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641 यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बर, 8 नम्बरका दर्शक वृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536, 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस कार्यक्रममा तपाईहरू सहभागी भएर बिहान 6 बजेदेखि 7 बजेसम्म आफ्नो सन्तानको जो कोहीको पनि माता पिता दाजुभाइ आफन्त मान्छेको अवस्था व्यवस्था परिस्थिति रोग ऋण शत्रु बिरामी अवस्था व्यवस्थाको बारेमा जानकारी लिन सक्नुहुन्छ। पढाइ, शिक्षा, स्वास्थ्य, सरकारी जागिर, स्वदेश विदेशको यात्रा, यस्तै विभिन्न समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्। तिनीहरूले नै तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छ। ती विभिन्न ग्रहहरू चलेको बेला मानिसलाई विभिन्न समस्याको विषय बनाउँछ। हामीहरू भन्छौँ यी ग्रहहरू चले भने तपाईहरूलाई विभिन्न रोग ऋण शत्रु भए दुर्घटना हुन्छ, बिरामी पनि हुनुहुन्छ। जस्तो तपाईको चिनामा कुन ग्रह चलेको छ र तपाईलाई बिरामी हुनुहुन्छ भने कुन ग्रहले के बिरामी भएको हुनुहुन्छ भन्ने कुरा थाहा हुन्छ। जस्तो तपाईको सर्जरी, अपरेसन, चोटपटक, दुर्घटना भएको छ, हस्पिटल भर्ना हुनुहुन्छ भने तपाईलाई पक्कै पनि मङ्गल ग्रह चलेको छ। यदि तपाईको हातखुट्टा टुटफुट भएको छ, तपाईको काममा बाधा अडचन आएको छ भनेपछि कि तपाईँ विदेश हुनुहुन्छ कि तपाईलाई शनि ग्रह चलेको छ। यदि तपाईको ठुला ठुला समस्या छन्, तपाईहरू आइसियुमा रहनुभएको छ, अक्सिजन भेन्टिलेटरमा हुनुहुन्छ भने तपाईलाई पक्कै पनि राहु ग्रह चलेको छ भन्ने कुरा थाहा हुन्छ। त्यति मात्र होइन, तपाईको सूर्य ग्रह कमजोर छ, सूर्य ग्रह अशुभ छ भने तपाईलाई टाउको समस्या छ, माइग्रेनको, रक्त सञ्चारको समस्या छ र श्वास प्रश्वासको समस्या छ भन्ने कुरो बुझिन्छ। नसाहरूको, हड्डीहरूको समस्या छ, तपाईलाई माइग्रेनको समस्या छ सूर्य ग्रहले। चन्द्रमाले भनेको तपाईलाई चिसो, निमोनिया, छाती, बाल टिबी, रक्त सञ्चारको समस्या छ भन्ने कुरो बुझिन्छ। मङ्गल ग्रह छ भने चोटपटक, दुर्घटना, सर्जरी, अपरेसन छ भन्ने कुरो बुझिन्छ र बुध ग्रह छ भने पेटको समस्या, बाणी बोली, स्वास्थ्य र पेट गडबडी छ भन्ने कुरो बुझिन्छ। बृहस्पति ग्रह चलेको छ भने तपाईलाई अशुभ छ, नराम्रो छ भने हड्डी, नसा, ढाडको समस्या, आर्थिक लेनदेन, अभाव, सङ्कट छ भन्ने कुरो बुझिन्छ। शुक्र ग्रह चलेको छ भने तपाईँ सेवा सुविधा, ऋण, रोग, शत्रुबाट, भयबाट पीडित हुनुहुन्छ भन्ने कुरा बुझिन्छ। शनि ग्रह चलेको छ भने तपाईँ विदेश जान खोज्नुहुन्छ अथवा तपाईँका गरेका कार्यहरूमा अवरोध छ भन्ने कुरो बुझिन्छ। राहु केतु छ भने तपाईँलाई चोटपटक, दुर्घटना, सर्जरी, अपरेसन, कसैलाई गुमाउनु भएको छ, शोक बेहोर्नु भएको छ भन्ने कुरा सुनिश्चित थाहा हुन्छ। यसरी यी ग्रहहरू शुभ भयो भने शुभ फल दिने, अशुभ भयो भने पनि नौवटै ग्रहले शुभ र अशुभ फलहरू दिन्छ। तपाईहरुको चिनामा शनि, राहु, मङ्गल चलेको बेला मात्रै तपाईहरुलाई दुःख कष्ट हैरानी हुन्छ भन्ने कुरो होइन। सूर्य चलेको बेला पनि हुन्छ, चन्द्रमा चले पनि हुन्छ, मङ्गल चले पनि हुन्छ, बुध, बृहस्पति नौवटा ग्रह हुन्छ। तिनीहरू कसरी बसेको छ र तिनीहरू कुन अवस्थामा तपाईलाई कुन ग्रह चलेर केमा समस्या ल्यायो भन्ने कुरो हुन्छ। हामीले त्यसो भएर एउटा ग्रहले 905वटा तत्त्व हेर्छ। हामीले यहाँ तपाईँलाई एउटा लग्न कुण्डली र तपाईँलाई यो ग्रह चलेको छ, तपाईँको परिस्थिति यो छ बताउने मात्रै हो। तपाईँले डिटेल रूपको लागि, ए टु जेडको लागि, राम्रोसँगको लागि त तपाईँले टाइम बुक गरेर हेराउनै पर्छ। तपाईँको तिर्भागीमा के चलेको छ, योगिनीमा के चलेको छ, अन्तर्दशामा के चलेको छ, विषमतरीमा के चलेको छ, होरामा के चलेको छ, लग्न कुण्डलीमा के चलेको छ, नवांश कुण्डलीमा के चलेको छ, सप्तमासमा के के चलेको छ, राशि कुण्डलीमा के चलेको छ, एकजना व्यक्तिका 16वटा कुण्डली हुन्छ। तपाईलाई एउटा ग्रहमाथि नराम्रो ग्रह चलो, अर्को तल राम्रो ग्रह चले हुन्छ, त्यसले बचाइरहेको हुन्छ भनेको छ। एउटा कुरा तपाईहरुले के विचार गर्नुपर्छ भने तपाईको कुनै शत्रु हुन्छ भने कुनै मान्छे मेरो मित्र पनि हुन्छ, शत्रुले आक्रमण गरे कसैले बचाउन सक्छ, त्यस्तै नै हो। तपाईको एउटा नराम्रो ग्रह चल्यो, एउटा राम्रो ग्रह चल्छ। र चिनाको कुण्डलीमा प्रायः जसो स्वामी पत्नी ग्रह जुड्यो भने मनुष्यको छुट हुन्छ भनेको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हजुर गुरु प्रणाम गुरु।
हजुर प्रणाम हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो छोराको बारेमा हजुर।
हजुर छोराको जन्मतिथि बताउनुहोस्।
2064 6 महिना 11 गते
हजुर 2064 6 महिना 11 गते, समय भन्नुहोस्।
राति 11:15
जन्म जिल्ला?
पाल्पा। हजुर
जन्म जिल्ला पाल्पा। 2064 6 महिना 11 गते राति 11:15, जन्म जिल्ला पाल्पा। के बारको जन्म यहाँ? शुक्रबारको आउँछ हजुर।
हजुर शुक्रबार अनि मेष राशि भनेको थियो गुरु।
तपाईँको छोराको मेष राशि, तपाईँको छोराको त सरकारी जागिर दिइरहेछ, जागिर खानुपर्छ। तपाईँको छोराले के गर्नु खोज्नु भएको छ? जागिर खुवाउँदा राम्रो, तर तपाईँको छोरा त अहिले म ब्याचलर पढ्छु भन्ने 11-12 पास गर्ने ब्याचलर पढ्नुपर्ने हो, विदेश त पठाउन खोज्नु भएको छैन।
त्यही त गुरु, सरकारी जागिरमा अनि के का घरमा के छ भनेर हुन्न भन्ने कुरा पनि गुरुलाई दर्शाएँ। अनि त्यसपछि अहिले 12को इक्जाम दिँदैछ गुरु, घरदेखि टाढा छ हजुर
होइन हजुर, तपाईँको छोरा त टाढा पहिल्यै हुनुपर्ने हो त, 2 वर्ष अगाडि हुनुपर्ने हो।
एकदम। हो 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 गुरु,
2-3 वर्ष अगाडिदेखि टाढै बस्नुपर्छ। कहाँ? चितवन, नवलपरासी, काठमाडौँ?
काठमाडौँतिर हजुर।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2064 साल 6 महिना 11 गते शुक्रबार परेको छ। अश्विनी नक्षत्र दोस्रो चरण चेबाट नाम उठेको छ। अश्विनी नक्षत्र दोस्रो चरण चेबाट नाम उठेको छ। राशिमा मेष राशि छ। मेष राशि हेर्नुहोस्, अश्विनी नक्षत्र भनेको केतुको नक्षत्र हो। यो पितरको नक्षत्रले प्रीति दोषमा देखिन्छ भन्छ। केतु ग्रहको नक्षत्र हो। लग्न स्थान मङ्गल, तपाईँका छोरा माङ्गलिक छन्। विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुहोला या माङ्गलिक दोषको शान्ति गर्नुहोला। लग्न स्थानको मङ्गलले चोटपटक, दुर्घटना, पति पत्नी सम्बन्ध, रक्त सञ्चारको समस्या, बिरामी बनाइरहन्छ भनेको छ। लग्नको मालिक तपाईँको बाबुको पञ्चम स्थानमा गएर बस्यो भने सन्तान दिन गाह्रो हुन्छ भनेको छ। दोस्रो स्थानमा शुक्र छ। दोस्रो स्थानको शुक्रले अथाह धन सम्पत्ति कमाई हुन्छ भनेको छ। तेर्सो स्थानमा केतु शनि छ। तेर्सो स्थानको शनिले विदेश जानुपर्छ। केतु र शनि प्रेतयोगले विदेशको भिसा पनि रिचेक हुन्छ। विदेश गए बबालसँगै, नेपाल भए कपालसँगै भन्छ। विदेश गयो भने फर्केर आउनुपर्छ भनेको छ। केतु र शनि प्रेतयोगको शान्ति गर्नुहोस्। चौथो स्थानमा सूर्य छ। चौथो स्थानको सूर्यले राजा समानकै बनाउँछ, सरकारी जागिर दिन्छ। शाखा अधिकृतमा फाइट गर्दा राम्रो भनेको छ। शाखा अधिकृतमा चौथो स्थानको सूर्यले काठमाडौँमै आएर बसेर पढेको हुन्छ, राजयोग परेको छ भनेको छ। अब कन्या राशिमा बसेको सूर्यले सरकारी जागिर सुनिश्चित दिन्छ, किनकि केन्द्रपति सूर्य बस्नु, कन्या राशिमा बस्नु, बुधको घरमा मित्र घरमा बसेपछि सरकारी जागिर हुन्छ। पञ्चम स्थान बुध छ। पञ्चम स्थानको बुधले ज्ञानी ध्यानी विद्वान बनाउँछ भनेको छ। छैटौँ स्थानमा बृहस्पति छ। छैटौँ स्थानको बृहस्पतिले दिगदारीपन बढी आउँछ, कुलदेवताको दोष देखिन्छ, कुलदेवता पूजा गर्नुपर्छ भनेको छ। अब तपाईँले छोरो जन्मिसक्दा बित्तिकै कुलदेवता पूजा गरे केही फरक पर्दैन। बिचमा आफूले अब भविष्यमा आफूले बिचबिचमा 2-3 वर्षमा कुलदेवता पनि पूजा गर्नुपर्छ भनेको छ। सातौँ आठौँमा कुनै गरेको छैन। भाग्यमा राहु तेर्सो स्थान केतु छ। भाग्यमा राहु तेर्सो स्थान केतुले आफूभन्दा पछाडि भाइ आउँदैन, बहिनी आउने, भाइ आएन भने ढिलो आउने, मातापिताको मिन्से खेर जाने, कान्छो छोरो हुने भन्छ। भाग्यको राहुले भाग्य उदय ढिलो हुन्छ। कति वर्षमा हुन्छ त भन्दा 42 वर्ष, 48 वर्ष, 58 वर्षमा मात्रै भाग्य उदय हुन्छ। त्यहाँभन्दा अगाडि भाग्यमा निकै अवरोध गर्छ भनेको छ। भाग्यको राहु केतुले अचानक धन प्राप्ति पनि हुन्छ, कसैको अपुताली भनेको छ। दशममा कुनै गरेको छैन। 11औं स्थानमा चन्द्रमा छ। 11औं स्थानको चन्द्रमाले सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ भनेको छ। 12औंमा कुनै पनि गरेको छैन। अब तपाईँको छोराको चिनाको कुण्डली धेरै बेटर छ, तर भाग्यमा राहु केतु बस्यो, केतु र शनि प्रेतयोगले। तपाईँको छोराको लग्नको मालिक पञ्चम स्थानमा चाहिँ ज्ञानी ध्यानी विद्वान बन्छ, सूर्य ग्रह केन्द्रपति छ। 11औं स्थानको मालिक लग्नमा गएर बसेपछि अथाह धन सम्पत्ति कमाई हुन्छ भनेको छ। तपाईँको छोरालाई 22 वर्षमा सिद्ध ग्रह चलेको छ, सर्वकार्य सिद्धि। 15 वर्षदेखि 22 वर्षमा सिद्ध ग्रह चले, 11, 12 ब्याचलर राम्रोसँग पढ्नु भन्छ। अब ब्याचलर पढाएर अधिकृतमा लडाउनुहुन्छ भने जागिर चाहिँ छिटो हुँदैन, लेखेरै राख्नुहोला।
तपाईको 28-32 वर्षभन्दा अगाडि थाई जागिरको सम्भावना छँदै छैन, किनभनेपछि अब 22 वर्षदेखि 30 वर्षमा राहु चल्छ। अब कि त अहिले नै 11-12 पास गरेर लोकसेवा सुब्बामा फाइट गर्नु पर्यो र नाम निकाल्नु पर्यो सिद्धा गरेर चलेको हुनाले, होइन म अधिकृतको जागिर खाने हो भने 30 वर्षदेखि उता सो निश्चित अधिकृत हुन्छ भनेको छ। चिनाको कुण्डली राम्रो छ, अधिकृतै हुने जागिर हो। तर यस्तो ग्रह भएको मान्छे विदेश जान आवश्यक छैन। अब कुनै ज्योतिषले विदेश पठाउनुहोस् भन्छ भने त्यो तपाईँको विचारको कुरो हो, तर विदेश त सरकारी जागिरै खाएर जान सकियो, तर जागिर खाँदा राम्रो। आस्थानमा चन्द्रमा बसेपछि सरकारी जागिर हुन्छ भनेको छ, तर भाग्यमा राहुकेतुले धेरै स्टेकल बनाउँछ भन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन् तपाईँको चिनाको कुण्डलीमा, र तिनै चिनाको कुण्डलीमा र तपाईँहरूलाई बाधा बन्धन र अवरोध पनि गर्छ। र हामीले हाम्रो जीवन पद्धतिमा के छ भन्दाखेरिमा सबै मान्छे बिजनेस व्यापारी भएर पनि पुग्दैन, सबै मान्छे खेती किसानी भएर पनि पुग्दैन, सबै मान्छे कर्मचारी भएर पनि पुग्दैन, सबै मान्छे स्टुडेन्ट भएर पनि पुग्दैन, सबै मान्छे पाइलट भएर पनि पुग्दैन, सबै मान्छे डक्टर भएर पनि पुग्दैन। किन? अब सबै डक्टरै डक्टर पढेपछि को बिरामी हुने, को हस्पिटल गइदिने, त्यो सम्भव पनि हुँदैन, त्यो प्रकृतिले दिँदा पनि दिँदैन, कोही कोही हुने कोही नहुने। अब सबै व्यापारी भएपछि कसले सामान किनिदिने? सबै व्यापारी हुने पनि भएन, कोही खेती किसानी कोही कर्मचारी भयो व्यापारी छ। त्यसरी यी नराम्रा योगहरू नराम्रा विधि पद्धति भयो भने केमा हानि नोक्सानी पुर्याउँछ भन्ने कुरा हुन्छ। पढ्ने मान्छेलाई के हुन्छ? पढाइमा अवरोध गर्न सक्छ, स्वास्थ्यमा अवरोध गर्न सक्छ, चोटपटक लाग्न सक्छ, जन्मदिने मातापितालाई गुमाउन सकिन्छ, हैन, बसाइसराई हुन सक्छ, कोठा चेन्ज हुन सक्छ, आफन्त मान्छे कोही बित्न सक्छ, शोक बेहोर्नुपर्छ, पढाइमा भने जस्तो अङ्क नआउन सक्छ। यो पढ्ने विद्यार्थीको। अब खेतीपाती गर्ने गाउँघरमा खेती किसानी गर्नेलाई के होला त? बर्खा मास छ, बाढी पहिरो आउँछ, खेतीबाली घर जग्गा जमिन भत्किन्छ, बारी। अब पुस माघ भएपछि के हुन्छ? चोटपटक लाग्छ, दुर्घटना हुन्छ, पशु जनावर हानि नोक्सानी, बाली नाली बाँदर पशु चौपाले हानि नोक्सानी पुर्याइदिने, बिरामी हुने, चोटपटक लाग्ने, आफन्त मान्छे कसैले गुमाउने, घर गोठ चेन्ज हुने, बिरामी हुने, धोका हुने, छिमेकीसँग झै झगडा हुने, यो खेती किसानी गर्ने मान्छेलाई। अब व्यापार गर्ने मान्छेलाई के हुन्छ त? जन्मदिने मातापितालाई हानि नोक्सानी पुर्याउने हो कि आफ्नै सर्जरी अपरेसन हुने हो कि व्यापार नचल्ने हो कि व्यापारमा लगानी कहीँ डुब्ने हो कि कसैले खाइदिने हो कि उधारो जाने हो कि श्रीमती छोराछोरीको खर्चमा बढ्ने हो कि, त्यो चाहिँ व्यापारीको भयो। अब कर्मचारीले नराम्रो गरेर चल्यो भने के हुन्छ? सरुवा बढुवा प्रमोसनमा अवरोध, सरुवा बढुवा टाढा, जन्मदिने मातापिता हानि नोक्सानी, घर गिरिए अनि जागिरमा समस्या, सरुवा बढुवा प्रमोसन अवरोध, त्यो कर्मचारीलाई भयो। अब विदेशमा गएर पढ्ने, विदेशमा बस्ने मान्छेलाई के हुन्छ? यता नेपालमा जन्मदिने मातापितालाई हानि नोक्सानी पुर्याउनु, आफ्ना काममा अवरोध गर्नु, कम्पनी चेन्ज हुनु, फ्याक्ट्री चेन्ज हुनु, कोठा चेन्ज हुनु, पढाइमा डिस्टर्ब गर्नु, भने जस्तो नहुनु, कहिले काम पाइने कहिले खाली बस्ने, विदेशमा बस्ने। त्यसो भएर ग्रहले कहिल्यै पनि पृथ्वी ब्रह्माण्ड यो तिनै लोक। त्यसो भएर सत्ययुगमा राजा बलिले पनि कलिलाई 3 पाइला जमिन दिँदाखेरिमा शुक्राचार्यले रोकेका थिए कि। त्यसो भएको कारण सबै चिज दिने पनि होइन, सबै चिज प्राप्त गर्न मान्छेले सक्दैन। त्यसो भएको कारणले के हुन्छ त भन्दाखेरि सत्ययुगमा राजा बलिसँग कलिले जम्मा 3 पाइला जमिन मागेको हो कि। 3 पाइला जमिन भनेको के हो? जल, पृथ्वी र ब्रह्माण्ड। अब राजा बलिले त के भनेको थिए, जति चाहिन्छ त्यति लैजाऊ भनेका थिए। तर त्यो रोक्ने काम कसले गर्यो त? शुक्राचार्यले गरे हो। त्यसो भएर मान्छेको कहिलेकाहीँ बुद्धि, विवेक, विद्या, बुद्धि, धन सम्पत्ति, इज्जत, मान, प्रतिष्ठा हुँदाहुँदै कहिलेकाहीँ भस्म हुन पनि जान्छ, नजाने होइन। पढ्दैमा, विद्या बुद्धि हुँदैमा, धन सम्पत्ति हुँदैमा, सबै हुँदै हुँदैमा, सम्झँदा बुझ्दा बुझ्दैमा पनि के हुन्छ? गाह्रो साह्रो हुन्छ। त्यही भएको कारणले के हुन् भन्दाखेरि यी सबै ग्रहका देनहरू हुन्छन् तपाईँको चिनाको कुण्डलीमा र तपाईँलाई विभिन्न योग समस्याहरू बनाउँछन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो।
यस्तै हजुरहरूकै चिनाको कुण्डलीमा के के बनिएर बन्ने भन्ने कुरो हुन्छ। जस्तो तपाईको यो चिनाको कुण्डलीमा अध्ययन गर्दा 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 कुनै साध्य लाग्दैन। यो पृथ्वीमा मान्छे जन्मिसक्यो भने तीनवटा चिज कहिले पनि पुरा हुन सक्दैन। मान्छेलाई धन कमाएर र पढेर र मान्छेको इच्छा आकाङ्क्षा पद प्रतिष्ठा कहिले पनि पुरा हुँदैन कि। तपाईहरुले पृथ्वीमा जति मान्छे जन्मेका छन् र यो पृथ्वीमा जन्मेर जति मान्छेको मृत्यु भइसक्यो, तिनी मान्छेहरू मृत्यु भएर जाने मान्छेले पनि मलाई यो चिजले पुगेको थियो, यो सर्वस्व थियो, मलाई केही पनि नचाहिने थियो भनेको सुन्नुभएको छ? छैन। जे पनि भएन, गरेकै छैन र छँदै छैन मात्रै भन्छ। त्यसो भएर त्यो तपाईँले ल्याएको पनि होइन, तपाईँले लिएर जाने पनि होइन। त्यसलाई पृथ्वीमा हुँदाखेरि सही सदुपयोग गर्ने हो। सही सदुपयोग भनेको कस्तो त? जस्तो तपाईँले गाडी किन्नुभएको छ, बाइक किन्नुभएको छ, त्यसलाई सही सदुपयोग गर्न सिक्नुभयो भने राम्रो हुन्छ। अब त्यसलाई जता पाए त्यतै चलाउने, जस्तो पाए त्यस्तै गर्ने, सफा नगर्ने, त्यसलाई चाहिँ एयर कन्डिसनमा राम्रो हेरचाह विचार गर्नुभयो भने के छिटै बिग्रिन्छ, छिटै टुटफुट हुन्छ। त्यस्तै यो हाम्रो जीवन पनि त्यस्तै हो। यसलाई पनि विभिन्न ग्रह चलेको बेला शान्ति स्वस्ति गरिएन भने के हुन्छ, जीवन बिग्रिन जान्छ। चोटपटक, दुर्घटना, सर्जरी, अपरेसन भए दुर्घटना, मान्छेले दुःख कष्ट पाउन सक्छ। त्यसो भएर तपाईँहरूले लेखेर राख्दा हुन्छ, जो कोही व्यक्तिको मान्छे पनि नराम्रो समय आउँछ त्यो घुमे फेरि। राजनीति गर्ने मान्छेलाई के हुन्छ त? राजनीतिमा चुनाव हारिन्छ, मन्त्री भइयो फुस्किन्छ, पद प्रतिष्ठाबाट गुमाइन्छ, भ्रष्टाचारको मुद्दा लाग्छ। किन लाग्छ त? ग्रहको चिना कुण्डलीमा हुन्छ अनि मजासँग आनन्दितसँग त्यो घुम्दै फिर्दै आइहाल्छ बुढेसकालमा पनि। त्यसो भएर अहिलेसम्म मलाई केही भएको छैन, म त 75-76 वर्षको भएँ भनेर मक्खै नपर्नु होला। तपाईँको समय पद्धति अवस्था व्यवस्था आयो भने वृद्ध अवस्थामा जेल नेलको यात्रा पनि हुन्छ, बदनाम इज्जत मान प्रतिष्ठा पनि हुन्छ। त्यसो भएको कारणले यो सबै तपाईँको चिनामा छ, बनाउँछ, छैन गराउँदै। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा समय आउँदैमा सबै चिज पुग्ने होइन। त्यसो भएर यो समयको खेल हो। समयको खेलले भूत, वर्तमान र भविष्य यी तिनवटै समयले तपाईँलाई पर्खिरहेको हुन्छ, कुरिरहेको हुन्छ, चलिरहेको हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिनेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
नमस्कार गुरुजी, नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो बुहारीको बारेमा।
हजुर, बुहारीको जन्ममिति भन्नुहोस्।
2060 साल
हजुर
2 महिना
हजुर हजुर भन्नुहोस्,
7 गते
समय भन्नुहोस्,
बिहान रातिको बिहानै पख 2 बजेर 50 मिनटमा।
जन्म जिल्ला।
यो काठमाडौँ थापाथली।
अनि यो 2 महिना 7 गते जाने 8 गते लाग्ने हो कि 6 गते जाने 7 गते लाग्ने बिहान हो?
6 गते जाँदा 7 गते लाग्दा।
ल ठिक छ। के बारको जन्म, के राशि हेर्नुहुन्छ?
जन्म राशि मकर राशि हेर्ने गरेको छ। जन्म बुधबार भन्ने जस्तो लागेको छ होइन?
बुधबारको जन्म। अब बिहा त गर्नुभएछ, अब कति भयो बिहा गरेको?
बिहा गरेको 2 वर्ष पुगेर 3 वर्ष लागे असारबाट।
भने 60 भनेपछि अहिले 22 वर्षको हुनुभयो होइन?
हजुर
2 वर्षको भनेपछि तपाईँको बुहारीको त जागिर छैन त, मङ्गल ग्रह चलिहाल्यो, बिहा गर्नुभएछ होइन?
हजुर।
छोराको पनि जागिर छैन?
छोराको जागिर त छ, सरकारी होइन, त्यस्तै छ।
अस्थायी जागिर होला, अस्थायी। अनि तपाईँको बुहारीको के भयो त, बच्चा बच्ची भयो कि नै त?
अब बच्चा बच्ची छैन।
ल ठिक छ, अहिले त राम्रै गरेर चलेको छ त, यहीँ घरमा छिन्, विदेश जान पर्छ भन्छ, विदेश जाने कुण्डली हो, थाई जागिर छैन भन्छ त, जागिर के हेर्नु भएको छ?
विदेश त गएकी छन्। अब छोराको हिजो गरेको थिएँ, छोरा बुहारीको के कसो हुन्छ, बुहारीको कुरा के रहेछ भनेर हेरिदिनु भनेर गुरुजी। अब छोरा बुहारीको यसरी सँगै भइदिए हुन्थ्यो भन्ने जस्तो लागेको छ।
हजुर हजुर हजुर
के गर्नुपर्छ राम्ररी हेरिदिनु पर्यो।
हजुर हजुर, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2060 साल 2 महिना 6 गते जाने 7 गते लाग्ने, मङ्गलबार जाने बुधबार लाग्ने, उत्तरषाढा नक्षत्र चौथो चरण जीबाट नाम उठेको छ, उत्तरषाढा नक्षत्र चौथो चरण जीबाट नाम उठेको छ, राशिमा मकर राशि छ भनेको छ। लग्न स्थानमा कुनै ग्रह छैन, दोस्रो स्थानमा बुध र शुक्र छ, फ्यान्सी व्यापार गर्दा राम्रो भनेको छ। बुध र शुक्रले फ्यान्सी पसलको मालिक बनाउँछ भनेको छ। तेर्सो स्थानमा सूर्य छ, तेर्सो स्थानको सूर्यले योग्यता अनुसारको जागिर दिन्छ, जति पढेछ त्यति अनुसारको जागिर दिन्छ। राहु र सूर्य सूर्य गर्न छ, सूर्य गर्नेले सरकारी जागिर हुन दिँदैन, भए पनि फिनिसिङ पाक्न दिँदैन भनेको छ। तेर्सो स्थानको राहु र सूर्यले आफूभन्दा पछाडि भाइ बहिनी आउँदैनन्, बहिनी आउने, आफू कान्छी छोरी हुने अथवा भाइ आयो भने ढिलो आउने, हानि नोक्सानी पुर्याउने भन्छ। चौथो स्थानमा शनि छ, चौथो स्थानको शनिले विदेशै जानुपर्छ भनेको छ। चौथो स्थानको शनिले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ भनेको छ। चौथो स्थानको सूर्य ग्रहण र शनिले जन्मदिने मातापिताको स्वास्थ्यमा समस्या बनिरहन्छ भनेको छ। पञ्चम स्थानमा बृहस्पति छ, पञ्चम स्थानमा बृहस्पतिले सन्तान छोराछोरी सबै हुन्छन् भनेको छ। छैटौँ सातौँ आठौँमा कुनै ग्रह छैन, भाग्य स्थानमा केतु, तेर्सो स्थानको राहुले भाग्य उदय ढिलो हुन्छ भनेको छ। 32, 36, 42 वर्षभन्दा अगाडि गाह्रो हुन्छ भने थाई जागिर हुन गाह्रो, विवाह भए पुत्र जन्मिन गाह्रो, विदेश गए भिसा लाग्न ढिलो, विदेश गए विदेशी नागरिक हुन ढिलो, भाग्यमा राहु केतु बसेको छ। दशौँमा कुनै ग्रह छैन, 11औँ स्थानमा मङ्गल र चन्द्रमा महालक्ष्मी योग छ। 11औँ स्थानको महालक्ष्मी योगले थन्काइ नसक्ने धन दिन्छ, व्यापार गर्यो भने उद्योगपति पनि बनाउँछ भनेको छ। अब 12मा कुनै पनि ग्रह छैन। अब तपाईँको बुहारीको 18 वर्षसम्म भ्रामरी ग्रह चलेको थियो, 14 वर्षदेखि 18 वर्षमा भ्रामरी ग्रह चलेको बेला बिहा गरेपछि भोग भङ्ग गरी हानि नोक्सानी पुर्याउनु, घर गृह छोड्नु, लभ म्यारिज गर्नु, भागी विवाह गर्नु भन्छ। अब कस्तो हो? 18 वर्षमा नराम्रो ग्रह चलेको थियो, 18 वर्षदेखि 23 वर्षमा 19, 20, 21, 22, 23 वर्षमा भद्रिका ग्रह चलेको छ। अभद्रम भद्रिका धनिस्थानको ग्रहले हुनै नसक्ने कार्य पनि हुन्छ भनेको छ। अब एक वर्षपछि विदेशको भिसा लाउँदा हुन्छ, किन भन्दा 23 वर्षदेखि 29 वर्षमा विदेश जाने भन्छ। अब अहिले त छोरा बुहारीसँग एकै ठाउँ हुनु भन्छ, 19-20मा बिहा गरेको हो भने राम्रै हुन्छ घरबार भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू मिलेर बन्छ। जस्तो तपाईँ जन्मिँदाखेरि त केही लिएर आउनुहुन्न, तर तपाईँलाई अथाह ऋण लाग्छ जीवनमा, किन होला? कोही मान्छेलाई घर बनाउने, जग्गा किन्ने, ब्याङ्कको लोन तिर्नै नसकेर घर जग्गा जमिन पनि लिलाम हुँदैछन्, किन हुन्छ? भइरहेका छन्, हुँदैछन्, किन हुन्छ? अब तपाईँले आफ्नै घर जग्गा बेच्नुहुन्छ, सहकारीमा ब्याङ्कमा पैसा राख्नु भएको छ, तपाईँ ठगिनु भएको छ, किन? तपाईँहरू करोडौँ रुपियाँ डुबिसक्यो, अरबौँ रुपियाँ, किन? तपाईँको चिनाकै कुण्डलीमा छ अमात्य अरबौँ खरबौँ धन सम्पत्तिहरूकाले। अब तपाईँ उच्च अधिकारी हुनुहुन्छ, तपाईँका सन्तानै छैन, किन होला? तपाईँको चिनाको कुण्डली। तपाईँ रात दिन मिहिनेत गरेर पढ्नुहुन्छ, तपाईँ चाहिँ डक्टर पढ्नु खोज्नु भएको छ, नामै निक्लिन्न, अरू चाहिँ नक्लिन्छ, किन? यो सबै कुराहरू के भन्छ भने कुन ग्रहले कस्तो फल दिने कसलाई भन्ने कुरो हो। त्यसो भएर ग्रहले रङ्ग र राजा बनाइदिन्छ। रोडमा कचौरा थापेर माग्दै बसेको मान्छेलाई दरबारमा पनि छिराउँछ, उसले कर्म गर्नु पर्यो। र दरबारमा जन्मिँदैमा सबै राजा हुँदैनन्, दरबारमा जन्मिने मान्छे पनि वनवास पनि हुन्छ, वन जङ्गलको बास कन्दमूल खाने पनि हुन्छ। अब गरिब कुलमा जन्मिँदैमा मान्छे गरिब हुने होइन, गरिब कुलमा जन्मिँदैमा मान्छे गरिब हुने भए त के पो हुन्थ्यो? उसको मनस्थिति, विचार, सिद्धान्त गरिब छैन। उसको विचार, सिद्धान्त, आत्ममनोबल अगाडि लिएर बढ्यो भने त्यो के हुन्छ? धनी बन्न सक्छ। त्यसो भएर शास्त्रमा भनिएको छ, तपाईँ यो पृथ्वीमा जन्मिसकेपछि तपाईँले कस्तो कर्म गर्नुहुन्छ र कस्तो सोच विचार लिएर अगाडि बढ्नुहुन्छ, तपाईँलाई त्यस्तै ब्रह्माण्डबाट ऊर्जाहरू आउँछ। तपाईँले नराम्रो सोच विचार लिएर बढिरहनु भएको छ, तपाईँलाई त्यस्तै नराम्रो सोच विचार आउँछ र त्यस्तै ऊर्जाहरू दिन बाध्य हुन्छ, त्यस्तै ठाउँमा पुर्याउँछ, त्यस्तै साथीभाइहरूसँग सङ्गत हुन जान्छ र त्यस्तै साथीभाइहरू मित्रता र त्यस्तै ठाउँ परिस्थिति र त्यस्तै अवरोध र त्यस्तै ठाउँमा पर्दा तपाईँ त्यो ठाउँ, त्यो पद्धति, त्यो समयमा त्यो ठाउँमा पुग्न बाध्य हुन्छ। त्यसो भएर भनिएको छ, ठुला सङ्गत र राम्रा साथीभाइहरूको सङ्गत गरियो भने के हुन्छ? जीवन सफ्रिन सक्छ। कुगति, कुविचार, कुसङ्गति भएका व्यक्तिहरूसँग सङ्गत गरियो भने जीवन बिग्रिन जान्छ। त्यसो भएको कारणले मान्छेको साथी सङ्गति अनुसार पनि कर्म निर्धारण हुन्छ। किनकि तपाईँको साथीको सोच विचार राम्रो छ, तपाईँ पनि राम्रो साथीसँग भेटाउनु भने तपाईँ पनि प्रगति हुँदै जान्छ। अब तपाईँको कुविचार कुसोचाइ छ र त्यस्तै साथी भेटिन्छ भने तपाईँको पनि त्यस्तैसँग सङ्गत हुँदै जाँदा त्यसरी बिग्रिन जान्छ। त्यसो भएर यो समय पद्धति हो। कसैको बाल्य अवस्थामा जवानीमा आउँछ समय, कसैको वृद्ध अवस्थामा यौवनमा आउँछ। त्यसो भएर कसैको बुद्धि अगाडि आउँछ भने कसैको बुद्धि पछाडि आउँछ। त्यसो भएको कारणले बुझ्नुपर्ने कारण त्यही हो। अब बाढी पहिरो दैविक आइसक्यो, बाघ गइसक्यो, बुद्धि आएर केही काम छ त खै, आउँछ कि भनेर पहिला त्यसलाई सचेत राख्नु पर्यो। जस्तो घरमा आगलागी हुन्छ कि भनेर कुवा खनेर पहिल्यै रेडी बनाएर राख्नु पर्यो कि। अब घरमा आगो लागिसक्यो अनि कुवा खन्न गएर हुन्छ र? हुँदैन। त्यसो भएर यो समयको खेल, समयको खेल, समय परिस्थितिले मान्छेलाई बुझ्नुपर्छ। बुझिएन भने के हुन्छ त? अप्ठ्यारो हुन जान्छ। समय अनुसार इज्जत मान प्रतिष्ठा सबैमा अवरोध गर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रहहरू हुन्छन् तपाईँहरूको चिनाको कुण्डलीमा। अब कस्तो मान्छेको विदेशको यात्रा हुन्छ, कस्तो मान्छेको सरकारी जागिरबाटै विदेश हुन्छ, कस्तो मान्छेको विदेशको यात्रा गर्दा राम्रो भन्ने कुरो हो। अब कस्तो मान्छेले राजनीतिक ठेक्कापट्टा गर्दा राम्रो हुन्छ भन्ने कुरो हुन्छ। अब कोही मान्छे पाँचौँ छैटौँचोटि प्रधानमन्त्री भएका छन्, पाँचौँ सातौँ आठौँचोटि चुनाव हारेका छैनन्, कोहीले एकचोटि हार्छन् एकचोटि जित्छन्। त के हुनु पर्यो भने त्यो त गरी खाने लेख्नेको हुनु पर्यो कि परापूर्व कालमा। त्यसो भएर तपाईँहरूलाई गर्भमा 10 महिनाभित्र गर्भमा सबै चिज लेखिनुपर्छ, लेखिएको हुन्छ। त्यसमा तपाईँले भगवान भक्ति, तपाईँ ज्ञानी ध्यानी हुनुहुन्छ। तर यो लोक पृथ्वीमा जन्मिसकेपछि तपाईँले ती सबै ध्यान मनन तपस्या ज्ञान सबै बिर्सिनुहुन्छ, यो नयाँ संसारमा आउनुहुन्छ।
अनि यो नयाँ संसारमा आइसकेपछि के छ, नयाँ खोज अनुसन्धान, नयाँ कर्म सुरु हुन्छ। जब तपाईँको गर्भधारण भइसक्यो भने त्यसमा तपाईँ धेरै ज्ञानी हुनुहुन्छ, तपाईँ भगवान भक्तिप्रति समर्पित हुनुहुन्छ। किनकि हे भगवान, म पृथ्वीमा गएँ भने हजुरकै नाम लिएर म मर्नेछु, हजुरकै नाम मात्र लिनेछु, मैले काटमार हिंसा हत्या गर्ने छैन, चोरी फटा दण्डित गर्ने छैन, लोभ लालच गर्ने छैन। मलाई यो 10 महिनाको समय पनि मलाई दशौँ लाखौँ वर्षसम्म भइसक्यो, यो अन्धकारबाट म कसरी मुक्ति मिल्ने, भगवान मलाई छिटो बाहिर निकालिदिनुहोस्, म हजुरकै ध्यान मनन गर्नेछु भनेर हात जोडेर बच्चा जुन जनावर अन्डाको पशु जनावरको मान्छेको त्यसरी नै जन्म हुन्छ। जन्म भइसकेपछि यो कलियुगमा कहाँ भगवान मिल्ने भन्न त उसले भन्छ भगवान कहाँ कहाँ गरेर रुन्छ, एकचोटि दुईचोटि तिनचोटि, त भगवान कहाँ मिल्ने कलियुगमा? भगवान छँदै छैनन्। भगवान भक्ति भनेको वायु भइसके, सत्ययुगको कुरो होइन, हामी कलियुगमा छौँ। त्यसो भएको कारणले के हुन्छन् भन्दाखेरिमा यो कर्म भनेको नयाँ पृथ्वीमा आइसकेपछि ग्रह चल्न सुरु गर्छ। कुनै साइन्स लिएर पढ्ने मान्छेहरूलाई सोध्नुहोस्, कुनै डक्टर विषय लिएर पढ्ने सोध्नुहोस्, कसैले ज्योतिषशास्त्रलाई विश्वास गर्छ, कसैलाई गर्दैन। किन? उसको चिनाको कुण्डलीमा ज्योतिषीय अध्ययन गर्ने र ज्योतिषी विश्वास गर्ने कुण्डली नै छैन भने उसले कहाँ मान्छ? उसले विश्वासै गर्दैन। त्यसो भएर कति साइन्टिस्टहरू कुनै जो ज्योतिषीहरूमा के भने सूर्य भनेको एउटा ग्रह हुन्, 9वटा ग्रह त यो एउटा विधि पद्धति हो पढ्ने। यी तारा मण्डलहरू छन्, पृथ्वी हो ब्रह्माण्डमा पृथ्वी ब्रह्माण्ड घुमिरहेको छ है भनेर त्यो त विज्ञानले साइन्सले सिद्ध गरेको छैन र पक्कै पनि छ। इङ्ग्लिसमा पनि 12वटा राशिको नाम हुन्छ, नेपालीमा पनि हुन्छ। इङ्ग्लिस नेपालीमा भूत वर्तमान भविष्य समय पनि छ, नेपालीमा भूत वर्तमान भविष्य समय पनि छ, स्त्रीलिङ्ग पुलिङ्ग नपुंसकलिङ्ग छ, नेपालीमा पनि छ। ज्योतिषशास्त्रमा पुलिङ्ग स्त्रीलिङ्ग नपुंसकलिङ्ग पनि ग्रहहरू पनि छन्। कि पुरापूर्वकालमा पुलिङ्ग भन्ने, स्त्रीलिङ्ग भन्ने, नपुंसकलिङ्ग भन्ने शब्द कहाँबाट आयो? कस्तोलाई भनियो, के न भनियो, के कारणले भनियो? त्यो भन्नुपर्ने नाम राख्नुपर्ने कारण को थियो, कसले राख्यो? हो, त्यसो भएर परापूर्व कालमा सत्ययुगमा द्वापरयुग, त्रेतायुग र कलियुग, सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग, यो रामायणहरू कसरी बन्यो, महाभारत कसरी बन्यो, वेदहरू कसरी बने? महाभारत भनेको के हो, रामायण भनेको के हो, वेद पुराण भनेको के हो? त्यसो भएर सत्ययुग, त्रेतायुग र द्वापरयुगमा महाभारत बन्यो, रामायण बन्यो र पुराण बन्यो। अब अहिले कलियुगमा कसले के बनाउने? त्यहीलाई त पढ्न सकेका छैन, अनि त्यहाँबाट त अरूलाई बनाउन साध्य कुरो छ र। त्यसो भएर सत्ययुग, त्रेतायुग र द्वापरयुगका बनेका चिजहरू नै अध्ययन गर्न गाह्रो छ भने अहिले कलियुगमा मान्छेले के गर्ने, के उत्पादन गर्ने? त्यहीलाई परिमार्जन गर्ने, त्यहीलाई विकास स्तर उन्नति गर्ने, त्यही नै हो। त्यसो भएर अहिले कलियुगले मान्छेले विश्वास गर्दैन। कलियुगमा के हुन्छ भन्दा मान्छेलाई चाहिने चिजभन्दा नचाहिने चिज, ज्ञानको कुरा, धर्मको कुरा, शास्त्रको कुरा भन्दा, विवेकको कुरा भन्दा पनि मान्छेले के हुन्छ भन्दाखेरिमा उत्तेजनाको कुराहरू, उच्छृङ्खलको कुराहरू बढी हेर्ने गर्छ। तपाईँले यसो विचार गर्नुहोस् त, कोही नाङ्गो तस्बिरहरू, नाङ्गो फोटाहरू हाल्यो, विभिन्न काटमार, द्वन्द्व, बाढी पहिरो, दैविक ठुला ठुला घटनाहरू भयो भने त्यसमा अरबौँ खरबौँ भ्युज हेर्नुहुन्छ। ज्ञान भनेको के हो, पढाइ भनेको के हो? पढाइको कसैले डक्टरले अथवा कसैले केही राम्रो कुनै उपचार पद्धतिको बारेमा हाल्यो भने त्यो कसैले पनि हेर्दैन, किनभने त्यसमा आनन्द आउँदैन। आनन्द केमा आउँछ त? आनन्द त भनेको द्वन्द्व, झै झगडा, काटमार, बाढी पहिरो, भेल, दैविक प्रकोप, अनि त्यसमा बढी आनन्द आउँछ कि मान्छेलाई। अनि मान्छे त्यतातिर बढी आकर्षित हुन्छ, अनि मान्छे त्यतातिर जान्छ। कलियुगमा नि यो शिक्षाको कुरो, शास्त्रको कुरो, धर्मको कुरो, पढाइको कुरातिर मान्छे जाँदैन, किनभने कलियुगमा मान्छेलाई विकृतिले बढी आकर्षित गर्न सक्छ। र हामी पनि तपाईँहरू विचार गर्नुहोस् न, कुनै पनि द्वन्द्व भइरहेको छ, काटमार भइरहेको छ, झैझगडा भइरहेको छ, विभिन्न आन्दोलन भयो भने हामी बढी सक्रिय हुन्छौँ, बढी भेला जम्मा हुन्छ।
तर कुनै ठाउँ ज्ञानको, धर्मको, शास्त्रको प्रचार अथवा कुनै ज्ञानवर्धकहरू, कुनै स्वास्थ्य सेवा सम्बन्धीको कार्यहरू, सामाजिक कार्य भने हामी कम सहभागी बन्छौँ। किन? त्यसलाई मान्छेले तिरस्कार गर्न खोज्दैछ। त्यसमा मान्छेको लगाव र बुझाइ र कमी कमजोरी र कलियुगले के भन्छ भने पछाडि धकेल्दैछ। त्यसो भएर हामी कम सहभागी बन्छौँ। हामी मात्र होइन, हामी जस्ता विद्वानहरू पनि, पढे लेखेका मान्छे पनि, राजनीति गर्ने मान्छे पनि, देश चलाउने व्यक्तिहरू पनि भ्रष्टाचारमा मुछिन्छन्। किन भन्दाखेरि उनीहरूलाई खाना चाहिन्छ। सधैँभरि मिठो खाएको मान्छेले कहिलेकाहीँ नमिठो खान खोज्छ र? खोज्दै खोज्दैन, उसले त झन् मिठो खोज्दै जाने हो नि। हो, त्यसो भएर अब कसैले तपाईँलाई केही 1 लाख रुपियाँ दियो भने तपाईँ 2 लाखको आशा गर्नुहुन्छ, तपाईँ 1 करोड कमाउनु भने 2 करोडको आशा गर्नुहुन्छ। त्यसो भएर आशा परम निराशा नैरेश्यम सुखम भन्छ कि आश गर्ने होला तर जीवनमा सुख मिल्नेवाला कुनै पनि जीवनमा छैन, पद्धतिमा छैन। सुख तपाईँ जीवनमा पाउनेवाला पनि होइन। सुख दुःख भनेको त मान्छेले आफ्नै हातले सिर्जना गर्नुपर्छ र दुःख भनेको के हो र सुख भनेको के हो आफैले आर्जन गर्नुपर्छ र आफैले भोग गर्नुपर्छ। त्यसो भएर बढी लोभ गर्नु पनि उपयुक्त छैन, बढी आशावादी बन्नु पनि उपयुक्त छैन र बढी आशावादी बन्नाले के पनि हुन्छ, बिग्रिन्छ। बढी लोभ गर्नाले पनि बिग्रिन्छ। भगवान भन्नुहुन्छ, यदि तिमी बढी लोभ गर्न जान्छौ भने त्यसमा फस्न सक्छौ। तपाईँहरूले अध्ययन गर्नुहोस्, जस्तो माछालाई बल्छीमा थापिन्छ, माछालाई बल्छी थापिन्छ नदीमा माझीले, तर त्यो बल्छीको आहाराको लोभमा थोरै सानो लोभले गर्दा ठुलो माछा त्यहाँ फस्न जान्छ। त्यसो भएर के हुन्छ त? तपाईँहरूलाई पनि यो जीवनमा यस्तै लोभ बनाइरहेको छ। हामीले जसलाई पनि देख्छौँ, म जस्तो राम्रो काम गर्ने, म जस्तो देशको सच्चा पवित्र बन्ने मान्छे कोही पनि छैन भनेको तपाईँहरू सुन्नुभएको छैन। सबैभन्दा बिग्रेको, सबैभन्दा भत्केको त्यही मान्छे हुन्छ। किनकि उसले नराम्रो काम गरिरहेछ त भनिरहेछ म ठिक छु भनेर। जसले राम्रो काम गरिरहेछ उसले त भन्नै परेन नि म ठिक छैन, बेठिक छु अथवा राम्रो गरेको छु, राम्रो गरेको छैन भने उसको आँखाले देखिरहेछ। त्यसो भएर यी जो मान्छेले बढी आफ्नो गुणगान गाउँछ त्यो मान्छे धेरै फटा हुन्छ। तपाईँहरूले यो कुरा विचार गर्नुहोला। त्यसो भएको कारणले यी के हुन्छन् भन्दाखेरिमा सबै तपाईँहरूका योग र पद्धति। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, राम्रो कुरा गर्दैमा मान्छे राम्रो हुने होइन, उसको आत्म मनोबल विचार सिद्धान्त नराम्रो पनि हुनसक्छ। र लोभ र लालचले परापूर्वकालमा विभिन्न देश राष्ट्रहरू थिए नि त। कुनै पद प्रतिष्ठाको लोभ र लालचले एक देशले अर्को देशलाई आफ्नै राष्ट्र सुम्पिन पनि बाध्य भए। त्यसो भएर लुन्डुप भन्ने नाम सुन्नुभयो होला तपाईँले, जसको देशबाट भारतमा मिसाइदियो पहिला, लुन्डुप नाम भनेको व्यक्ति। यसरी तपाईँहरूकै यी विभिन्न दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू हुन्छ। सबै मान्छे सक्षम हुने, सबै मान्छे राम्रो हुने भए त्यो पृथ्वी सृष्टि चलिआयो के पो हुने थियो? एउटै जन्मदिने माताले जन्माएका छोराछोरीको विचार सिद्धान्त त फरक फरक हुन्छ भने तपाईँहरू 14 अञ्चल 77 जिल्ला स्वदेश विदेशमा जन्मेका सन्तानहरू सबैको इच्छा आकाङ्क्षा एउटै हुने, एउटै पवित्र मन, एउटै विचार सिद्धान्त हुन्छ कहिले? त्यो सम्भावना नै छैन। कसैको उग्र रूप हुन्छ, कसैको द्वन्द्व गर्ने हुन्छ, कसैको देश राष्ट्रको धन सम्पत्ति खाने हुन्छ, कसैले देश राष्ट्रलाई बचाउनु पर्ने भन्ने सिद्धान्त हुन्छ। त्यसो भएर तपाईँ अब जन्मभूमिमा जन्मिनुहुन्छ, आफ्नो देश राष्ट्रमा कहाँको धर्म मान्नुहुन्छ, कहाँको शिक्षा पढ्नुहुन्छ। अब शिक्षा त सबै ठाउँ एउटै हुने गरी ती नै 7वटा बार हुन्छन्, 0 देखि 9 सम्म अङ्क हुन्छन्, 26वटा एबिसिडीका अक्षर हुन्छन्, तिनै नै हो जहाँ पनि अध्ययन हुने, त फरक त केही पनि छैन। भाषा फरक हुन्छ, संस्कृति फरक हुन्छ, कुरोकानी त्यही हो। तर मानव त सबै ठाउँ एउटै हो। पृथ्वीमा जन्मिसकेको मानवलाई, सबै मानवलाई खान चाहिन्छ, लाउन चाहिन्छ, सबै मानवलाई शोक सयल चाहिन्छ, सब मानवलाई आनन्दित चाहिन्छ। नचाहिने भनेको पृथ्वीमा केही पनि छ त छैन। त्यसो भएर यो पृथ्वीमा तपाईँहरू जन्म भइसकेपछि, यो लोकमा जन्म भइसकेपछि जुनसुकै जाति धर्म पेसा जुनसुकै राष्ट्रको व्यक्ति भए पनि तपाईँले आफ्नो कर्म, आफ्नो देश, आफ्नो राष्ट्र र संस्कार रीतिरिवाज चालचलन परिवेश अनुसार गरिरहनु भएको छ।
तपाईँको विदेशी नागरिक हुँदैमा उसको संस्कार नहुने, मातापिता नहुने, संस्कार रीतिरिवाज चालचलन परिवेश र जन्मतिथि मिति नहुने छैन के। ठिक छ, तपाईँले यी नाम राशि नक्षत्र हेर्न चाहनुहुन्न, बार त हुनु पर्यो के अरे, बार त हुन्छ, सातवटै बार। विश्वमा सातवटा बारभन्दा आठवटा बारै छैनन्। आइतबार सूर्य ग्रहको बार, सोमबार चन्द्रमाको बार, मङ्गल ग्रह मङ्गलबारको बार, बुध ग्रह बुधबारको, बृहस्पति ग्रह बिहिबार, शुक्र ग्रह शुक्रबार, राहु केतु शनिबार। यिनी सातवटा बारभन्दा आठवटा बार छन् त? छैनन्। कुनै पद्धति शास्त्र नियममा छ त? छैन। हो, त्यसो भएको कारणले पृथ्वी घुम्छ भनेको पृथ्वी घुमेको त तपाईँहरूले साइन्समा केमा भूगोलमा जोग्राफीमा पढ्नै पाउनुहुन्छ। ब्रह्माण्डीय ब्रह्माण्डमा शक्ति, पृथ्वीमा पृथ्वी चुम्बकीय शक्ति, हामी दुई शक्तिसँग लडिरहेका छौँ। त्यसो भएर यी हाम्रो शरीरहरू पञ्चतत्त्वले मिलेको हुन्छ, अग्नि, वायु, भूमि, पृथ्वी, ब्रह्माण्ड। त्यसैले मानव जीवन भनेको त्यस्तो। मैले तपाईँहरूलाई भन्छु, तिनवटा चिज पृथ्वीमा कहिल्यै पनि फिर्ता हुनेवाला छैन। Life time Charlie. Life भनेको जीवन, यस्तो जीवन फेरि पृथ्वीमा प्राप्त हुँदैन। हेर्नुहोस्, यस्ता जीवन पृथ्वीमा प्राप्त हुँदैन। त्यसो भएर सही कर्म सत्कर्म गर्नुपर्छ, सद्विचार गर्नुपर्छ। मान्छेका कृतिहरू राम्रा हुन्छ। मान्छे अमर हुन सक्दैन, कृति अमर रहन्छ। र समय कस्तो समयमा के गर्नुपर्छ त्यो आफूले विचार गर्नुपर्छ। चार्ली भनेको बच्चा बच्ची। तपाईँ 80 वर्ष हुनुहुन्छ, 90 वर्ष हुनुहुन्छ, तपाईँलाई बच्चा कोहीले बनाउन सक्दैन, कुनै देश राष्ट्रले कसैले बनाउन सक्दैन, सक्छ त? सक्दैन। त्यसो भएर यो लाइफ भनेको फेरि पृथ्वीमा प्राप्त हुन सक्दैन। हेर्नुहोस्, चार्ली भनेको हामी बच्चा बच्ची वस्तु बन्न कहिल्यै सक्दैनौँ। अब समय भनेको यस्तो समय हामीले फेरि प्राप्त गर्न सक्दैनौँ। त्यसो भएर यो तिनवटा चिजलाई चिनिएन भने के हुन्छ भने जीवन दुःखदायी हुन्छ। पृथ्वीमा जन्मिसकेपछि मृत्यु सुनिश्चित छ। हामी चाहिँ मृत्युलाई कुरिरहेका छौँ, जन्म्यौँ त मृत्युलाई कुरिरहेका छौँ। त्यसो भएर यो संसारमा सबैभन्दा कसैलाई धोका नदिने, कसैलाई झुट नबोल्ने र कसैलाई पनि यो पृथ्वीमा अहिलेसम्म धोका नदिएको चिज भनेको एउटा मात्रै हो, जो भनेको काल हो। जसको समय अवधि पुगेको छ उसलाई ट्याप्प टिपेछ लैजान्छ। कसैलाई धन दिएर पनि मान्दैन, कसैले फकाएर पनि मान्दैन, कसैलाई चाहिँ लोभ लालच देखाएर पनि मान्दैन, एकछिन पख्नुहोस् त भने पनि मान्दैन। सबैभन्दा विश्वासिलो चिज भनेको यो नेपाल विश्वमा होइन कि यो पृथ्वीभरिमा के भने काल रहेछ। मानिसको समय अवधि पुग्यो भने टपक्क टिप्ने लाने शास्त्रमा भनिएको छ नि त। मान्दैन इन्द्रै बिन्ती गरे पनि, इन्द्र भगवान बिन्ती गरे त मानेन, इन्द्र भगवान रामचन्द्र लक्ष्मण कृष्ण भगवानको त मृत्यु बनाइदियो। इन्द्रै बिन्ती गरे पनि जान्दैन ऊ जाल हान्न, उसले नजानेसम्म जाल हान्न जान्दैन। किनकि त्यसो भएर यो काल भनेको शनि ग्रह हो। त्यसो भएर मान्छेको सबभन्दा विश्वासिलो भनेको मृत्यु, मृत्युको काल शनि ग्रहमा मानिन्छ। त्यसो भएर कसैलाई धोका नदिकन कसैलाई सबैलाई विश्वास दिलाउने, समय पुगेपछि ट्याप्प टिपेर लाने एउटा काल हो। त्यसो भएर यी हाम्रो समय हुन्छन्। यो समय भूत वर्तमान भविष्य यी तिनवटा समयलाई चिन्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ, अगाडि बढ्नुपर्छ। सब तपाईँलाई विभिन्न रोग, ऋण, शत्रु, भय, चोट पटक, दुर्घटना, विवाह, सन्तान, स्वदेश विदेश, यो जीवनमा हामीलाई चाहिएकै यही हो। यो कसैलाई प्राप्त हुने कसैलाई प्राप्तै नहुने के हो भन्ने कुरो बुझ्नुपर्छ। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ फल, शुभ समय बित्यो। साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै कि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोती, म्यासेन्जरमा फोन गरेर जन्म साल महिना गते टिपाएर आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। तपाईँले टिपाउँदाखेरि जन्मेको साल महिना गते समय र सम्बन्धित जिल्ला AM PM टिपाउनु होला, अरू केही भन्नु पर्दैन। तपाईँको स्वदेश विदेश सरकारी जागिर विवाह सन्तान मातापिता अवस्था व्यवस्था बसाइ सराई A to Z तपाईँको हुन्छ चिनामा भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोला। सम्पूर्ण दर्शक वृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।